तर प्रदेशको बजेट आइसकेपछि त्यो प्रदेशकै बजेटले त खन्छ नि, बाटो खोल्छ नि भनेर बस्दा अहिले यो बल्ल पुस सकिसक्यो, माघ सुरु हुँदैछ, टेन्डर आह्वान हुँदैछ होला, कतिपय त हुन बाँकी छ।
तेरो।
टेन्डर स्वीकृत भइसकेपछि त्यसपछि काम थाल्ने गर्दा असार ओलतिर यो बाटो खुल्न सक्ने स्थिति पनि रहेन।
हो र,
तर हामीले साथीहरूले भन्नुभयो अघि 50औं वर्षदेखि हाम्रा
पछि डिलिट गरे नि हुन्छ क्या। हामी पनि जङ्गल, तपाईँ पनि दिनु, तपाईँको गरेर हाल्छु कि।
अग्रज नेताहरूले सुरु गरेको तपाईँ हामी यति छोटो बाटो यहाँबाट आरुङखोलाको राजमार्गमा पुग्नको लागि जम्मा 2 घन्टा लाग्दो रहेछ। हामी आज पनि गयौँ, हिजो पनि गयौँ, जम्मा 2 घन्टाको बाटो। केन्द्रीय सरकारलाई पर्खँदा 4 वर्ष ट्र्याक खुल्न लाग्ने, प्रदेशको बजेट खर्च भएर गर्छु भन्दा असारभन्दा अगाडि नहुने। तर हामीले वचनबद्धता जाहेर गरेका थियौँ। एकचोटि मध्यबिन्दु नगरपालिकाको 14 नम्बर वार्डमा हामीले भेला गर्दा माघ 1 गते यो बाटोको उद्घाटन हुन्छ भनेर हामीले भनेका थियौँ। हामीले त्यो दिएको वचन पुरा गर्नको लागि नियमित बजेट गाउँपालिका र नगरपालिकाले छुट्याएको बजेटलाई पनि नियमित रूपमा गरेर सम्भव नहुने भएको हुनाले यसलाई अभियानको रूपमा स्वीकार गर्यौं, यसलाई चालु गर्यौं। कतिपय साथीहरू अहिले पनि भ्रममा पर्नु भएको छ, तपाईँहरू भ्रममा नपर्नुहोस्। नियमित भनेको शनिबार पनि छुट्टी, शुक्रबार हाफ छुट्टी, दसैँ बिदा, तिहार बिदा, तिज बिदा, अर्को बिदा गर्दै जाँदा नगरपालिका र गाउँपालिकाले पनि सामान्य रूपले बजेट खर्च गरेर खन्दा आज उद्घाटन गर्न सकिँदैन थियो। त्यस कारणले हामीले अभियानको रूपमा यसलाई अगाडि लग्यौँ। कतिपय साथीहरूले बुझ्नु भएन, आफूले भ्याउँदा काम गर्ने, आफूले काम गर्न नभ्याउँदा सबै चिज रोकिनु पर्ने, यसले गर्दा थोरै समस्याहरू रह्यो। मैले यो अवसरमा सबभन्दा पहिला हाम्रो ड्राइभर भाइ, यहाँ काम त धेरै ड्राइभरहरूले काम गर्नुभयो, एकजना गुरुङ भाइ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। श्रमजीवी भनेको त्यस्तो हुनुपर्छ। हामीले माघ 1 गते यो बाटो खोल्ने भनेको ती भाइले सुनेछ, त्यो ब्रेकर चलाउने भाइ ऊ दसैँमा पनि घर गएन, तिहारमा पनि घर गएन, बर्खाको बेलामा पनि ऊ त्यहीँ बस्यो, अनि बल्ल काम सकियो। नै भने ड्राइभर 15 दिन हराउने, नगरपालिकाको कर्मचारी 20 दिन हराउने, गाउँपालिकाको कर्मचारी 25 दिन हराउने गर्यो भने यो काम हुन सक्थ्यो? सक्दैन थियो। त्यसैले नगरपालिका, गाउँपालिका र हाम्रो 4 नम्बर प्रदेशको मान्य सांसदजीहरू र हामी मिलेर अभियानको रूपमा सुरु गर्दा यो काम सम्पन्न भयो।
यसो भए उहाँले गर्नुभएको रहेछ, भयो है।
त्यसैले यहाँहरू अर्को भ्रममा पर्न पनि जरुरत छैन। हामीले आज ट्र्याक खोले पनि हामीले निर्धारण गरेको ट्र्याक खोल्दा कति बाटो बनाउनु पर्छ भनेर निर्धारण गरिएको काम अझै पुरा भएको छैन।
गराउनु।
भोलिदेखि पनि हाम्रो नगरपालिका गाउँपालिकाका साथीहरूले हाम्रो काम त सकियो भन्न मिल्दैन। कुरो यति हो, अब भोलिबाट हाम्रो यातायात व्यवसायी साथीहरूले यो बाटो बस चलाउनु भयो भने बस चलाउने।